ल त साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एनआरआइसीको राइट सेयरको बारेमा कुरा गर्नेछौँ। कम्पनीको राइट सेयरहरू अनि कम्पनीको बिजनेस मोडेलहरू चाहिँ कसरी भइरहेको छ भन्ने कुरा। अनि अब यसको हामीले हेर्छौँ भने राइट सेयर कति आउने हो भन्ने कुरा पनि छ। अनि 1:1को राइट सेयर, 1:1 भनेको एउटा सेयर बराबर एउटा भनेपछि 100% राइट सेयर आउँछ। अनि यो राइट सेयर आइसकेपछि कम्पनीको भनेको 1 करोड 10 लाख किता बराबरको राइट सेयर आउँछ। त्यस पछाडि कम्पनीलाई चाहिँ विदेशकोमा चाहिँ व्यापार गर्न लायकको बनाउनको लागि लगभग लगभग 20 अर्ब जति यसको पेड अफ क्यापिटल हुनुपर्दछ। अहिले लगभग लगभग 15-16 अर्ब छ, यहाँ मैले बनाएको छु है त। राइट सेयर आइसकेपछि 20 अर्बको हुन्छ है। 30 अर्बसम्म पेड अफ क्यापिटल भयो भने हामीले चाहिँ एनआरआइसीले विदेशमा व्यापार गर्न पाउँछ। अनि इस्यु अब जुलाई 31 2025मा भइसकेको, सेयर प्रति किता 100 रुपियाँ भयो। अब 7देखि पेन्डिङमा छ। इस्यु म्यानेजरमा आरबिबी मर्चेन्ट ब्याङ्किङ रहेको छ। अब हामी एनआरआइसीको विस्तृत रूपमा हेर्छौँ भने एनआरआइसी नोभेम्बर 7 2014मा स्थापना भएको पहिलो रिइन्सुरेन्स कम्पनी हो, जसमा चाहिँ हाम्रो कुनै कुनै मिलासियस हार्मफुल ड्यामेजहरू भएको अनि अब अरू इन्सुरेन्स कम्पनीहरूको पनि इन्सुरेन्स गर्ने नेप्सेमा लिस्टेड भएको कम्पनी रहेको छ। पेड अफ क्यापिटल 12.81 अर्ब रहेको छ 2081 असारसम्ममा होइन। अनि अर्को राइट सेयर पछि चाहिँ हाम्रो पेड अफ क्यापिटल लगभग लगभग 20 अर्बभन्दा पनि माथि हुन्छ है। अनि यसको हाम्रो रेभिन्यू जेनेरेसनको हामीले यो हेर्नु पर्दछ। रेभिन्यू जेनेरेसन 2022मा 5 बिलियन 5 खर्ब रहेको, अहिले 6.5 खर्ब छ। लगभग लगभग रेभिन्यू जेनेरेसन एकदमै राम्रो छ। नेट प्रफिट हेर्नुहुन्छ भने नेट प्रफिटको ग्रोथ पनि राम्रो छ, 1.2 बिलियन आएको छ नेट प्रफिट होइन। सबै कुराहरू बिलियनमा छ। अनि नेटवर्कको कुरा पनि भयो होइन। अनि टोटल एसेट, अनि हामीसँग छ अर्को फाइनेन्सिङ क्यास फ्लोहरू रहेको छ। यो चाहिँ मैले आफै बनाएको हो। हजुरहरूले पढ्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा गएर यी कुराहरू पढ्न सक्नुहुनेछ। अनि रेभिन्यू भयो, इन्कम एक्सपेन्सेस भयो, अनि अर्को भनेको रेभिन्यू भर्सेस एक्सपेन्सेसको कुराहरू। रेभिन्यू ब्रेकडाउन चाहिँ सबैभन्दा यसले धेरै पैसा कमाउने भनेको हाम्रो प्रिमियमदेखि रहेको छ। त्यस पछाडिको अरू चाहिँ हाम्रो इन्भेस्टमेन्टदेखि पैसा कमाएको रहेछ। प्रिमियमदेखि 5.5 बिलियन आएको छ, इन्भेस्टमेन्टदेखि 1 बिलियन आएको छ, 6.5 आयो होइन। अनि एक्सपेन्सेसहरूमा यसले इन्सुरेन्स रिइन्सुरेन्स गरेको संस्थाहरूलाई क्लेम पेड गर्दा भयो, अपरेटिङ कस्ट अब त्यो सञ्चालन खर्च भयो, अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अब त्यो एडमिनिस्ट्रेसन प्रशासनिक खर्चहरू अनि बाहिरी खर्चहरू छ। यसको डाइभर्सिफाइड 40% अनि त्यसै गरी 30% चाहिँ अपरेसनल कस्ट भयो, अनि एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्च 20को रह्यो, अदर चाहिँ 10को रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी पर्सेन्टेज वाइज पनि डिभाइड गरेको छ। अनि के फाइनेन्सियल मेट्रिकमा इपिएस 2000 इपिएस 9को रहेको छ। अनि price to book value ratio 0.88, डेब्ट to equity PB, अनि डेब्ट टु इक्विटी हाम्रो कति छ? यो चाहिँ डेटाहरू फुल्ली अपडेट पनि नभएको हुनसक्छ है, 0.2 रहेको छ। हाम्रो यी कुराहरू कसरी क्यालकुलेट भयो भन्ने कुरा पनि हेर्छौँ। अनि हाम्रो इबिआइडिटी मार्जिन चाहिँ इबिआइडिटी डिभिडेन्डलाई चाहिँ रेभिन्यूले डिभाइड गरेर आयो। डेब्ट टु इक्विटी रेसियो चाहिँ टोटल डेप्टलाई चाहिँ इक्विटीले डिभाइड गरेर, प्राइस टु बुक भ्यालुलाई चाहिँ market price divide by book value गरेर आयो। यो चाहिँ ठिक छैन है, यो कहिलेको डेटा आयो। अनि अर्को हामीले यहाँ मैले खास बनाउन खोजेको चाहिँ राइट सेयरको डिटेलको बारेमा अलि राम्रोसित बनाउन खोज्छु भनेको हो। यो फर्स्ट टाइम भएर केही मिस्टेकहरू भएको होला, त्यसको लागि माफी चाहन्छु। क्लेम पेड भयो, सोल्भेन्सी।
मार्जिन, क्लेम रेसियो 32% छ, सोल्भेन्सी मार्जिन 2.19 छ। अपरेसनल मेट्रिक्सदेखि आएको कुराहरू जस्तै यो भनेको रिट्रेक्सनल पार्टनर भनेको ह्यानोभर रक भनेको चाहिँ यो जर्मनीको रिइन्सुरेन्स कम्पनी हो जस्तो लाग्छ मलाई, होइन। अनि सस्टेनेबिलिटी म्याट्रिक्स भनेको चाहिँ यसले चाहिँ दिगोपनमा चाहिँ कतिको गरिरहेको छ भन्ने कुरा हो। यसले चाहिँ 75% जनसङ्ख्यालाई चाहिँ टार्गेट गरिरहेको छ, किनकि नेपालमा सबै इन्सुरेन्स कम्पनीहरू अनि अरू कम्पनीहरूले यसमा गएर रिइन्सुरेन्स गर्दा यो टार्गेट चाहिँ 75% देशको जनसङ्ख्यामा पुगिसकेको छ। अनि कम्युनिटी जब चाहिँ यसले 200वटा कम्युनिटी जब बढी क्रिएट गरिसक्यो। डिजिटल एडप्टेसन 50% रहेको छ। अनि रिजनल कन्ट्रिब्युटरमा यसको मार्केट, मेन मार्केट लगभग भयो। रेभिन्यू 5.85 बिलियन, 90% चाहिँ नेपालकै मार्केटको बेसिसमा रहेको छ, होइन। अनि जम्मा 10% चाहिँ इन्टरनेसनल, 0.65 बिलियन चाहिँ इन्टरनेसनल रहेको छ। अनि अर्को नेपाल रिइन्सुरेन्सको यहाँ हेर्छ भने चाहिँ पेड अप क्यापिटल हिमालयन रीभन्दा बढी छ। अनि ह्यानोभर यो चाहिँ जर्मनीको भयो, होइन। नेपालको धेरैजसो कम्पनीहरूको यसैमा रिइन्सुरेन्स भइरहेको हुन्छ। अनि प्राइभेट सेक्टर भयो, म्यान्डेटरी 20% सेसेसन भनेको, अनि गभर्मेन्ट ब्याकिङ भनेको चाहिँ हरेक संस्थाहरूले चाहिँ 20% चाहिँ यसमा इन्सुरेन्स गर्नु पर्यो भन्न खोजेको हो यो चाहिँ 20%, किनकि सरकारको स्वामित्व भएको कम्पनी भएको कारणले गर्दा। अनि यसको स्ट्रेन्थ चाहिँ इन्सुररहरूले चाहिँ 20% भयो, 44% चाहिँ हाम्रो नेपाल सरकारको स्वामित्वको रह्यो। अनि हेल्दी सोल्भेन्सी रेसियो 2.19को रहेको छ। अनि हाई प्रिमियम कलेक्सन पनि राम्रो छ। अनि लो क्लेम रेसियो 32%को रह्यो। क्लेम रेसियो भनेको चाहिँ तपाईँको त्यो पैसा कति पर्सेन्टेजमा पेड भयो इन्सुर गरेको भन्न खोजे। अनि अब विकनेसहरूमा चाहिँ डोमेस्टिक मार्केटमा 90%को रिलायन्स भयो। अनि बिजनेस कन्सन्ट्रेसनमा जम्मा 62% यसको मेन बिजनेस चाहिँ 10वटा क्लाइन्टदेखि आउँछ होला, लगभग लगभग टप टायरको बिजनेस ग्रुपहरू होला, होइन। रेगुलेटरी रिस्क, अब देशको रेगुलेटरी रिस्क, अब नियमहरू, नियम कानुन चेन्ज भयो। अनि लिमिटेड इन्टरनेसनल प्रेजेन्स भयो। अनि त्यस पछाडि अपर्च्युनिटीमा हेर्छौँ भने 75% जनसङ्ख्याहरू चाहिँ अझै पनि इन्सुर गरेको छैन आफ्नो जीवन बिमा, होइन। जीवन बिमाको थ्रुबाट रिइन्सुरेन्समा जाने कुरा भयो। अनि क्यापिटल बढाउने भयो, एक्सपान्ड रिइन्सुरेन्स प्रोडक्ट भयो। अनि इन्क्रिजिङ फरेन इन्सुर एक्सेप्टेन्स अनि फरेन रिइन्सुर मार्केट प्रेजेन्स। अब विदेशी कम्पनीहरू पनि पछि नेपालमा पनि आउन सक्छ, जस्तै पछि नेपालको इकोनोमी ग्रो हुँदै हुँदै गयो भने पछि नेपालको कम्पनी विदेशीसित कम्पिट गर्नुपर्छ। हिमालयन रिइन्सुरेन्स भयो। अनि इकोनोमिक इन्स्टेबिलिटी, देशको आर्थिक अर्थतन्त्र त्यस्तै नै भयो, होइन। अब यहाँ चाहिँ रिवार्ड रेसियो रहेको छ। अनइन्सुर्ड पपुलेसन चाहिँ 2.25, अब यो चाहिँ भयो, होइन। रिस्क प्रोफिटेबिलिटी यताको भयो पर्सेन्टेज। अनि रिवार्ड प्रोफिटेबिलिटी, रिवार्ड बढी भयो यसमा। यसमा पनि क्यापिटल इन्क्रिजमा पनि सम्भावना बढी भयो। त्यस पछाडि इकोनोमिक इन्स्टेबिलिटीमा यो चाहिँ अझ अझ डाउन भयो, होइन। जति यता यता आयो त्यति चाहिँ रिस्क प्रोबाबिलिटी 40% चाहिँ रिस्क छ, होइन, यसमा इकोनोमिक इन्स्टेबिलिटीले गर्दा। अनि रिवार्ड जम्मा 0.8को रहेको छ भन्न खोजे। अनि त्यस पछाडि अर्को कम्पिटिसन 50% चाहिँ यसको कम्पिटिसनले नै अब त्यो झ्याउ गरिरहेको हुन्छ। अनि मोनोपोली छैन 1.15। अनि अर्को रहेको छ रेगुलेटरी चेन्जेस। अब कुनै पनि कुराहरू चेन्ज भयो भने यो कुराहरू चेन्ज हुन्छ। अनि नेपाल सरकारको स्वामित्व यहाँ 44%, यहाँ नन लाइफ इन्सुरेन्सको 38, अनि लाइफ इन्सुरेन्सको 8, त्यसै गरी पब्लिक इन्स्टिट्युसनको 10% रहेको छ। अनि हामी हेर्छौँ फाइनेन्सियल इन्क्लुसन अहिले पनि हेऱ्यो, टाइमलाइनमा 2014मा स्थापना भएको। अनि फर्मल इनाग्रेसन भनेको उद्घाटन भएको यो कम्पनी मार्च 4, 2020मा आइपिओ निष्कासन गरेको। अनि त्यस पछाडि 1.64, 1.6 करोड किता यसैको राइट सेयर आयो। अनि बोनस सेयर दियो, होइन। अनि राइट सेयर एनाउन्स गर्यो। त्यस पछाडि यो भयो। अनि सेयर होल्डर गभर्मेन्टको यो भयो। अनि नन लाइफ इन्सुरेन्स यसरी हेर्न सक्नुभयो। गभर्मेन्टको 44%, 38, 8, 10 रह्यो। अनि त्यसरी मार्केट पोजिसनहरू भयो। अनि यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यहाँ यसको अलि भिडियो पनि छ। अब यसको डिटेल एनालाइसिसको यो लिङ्क पनि मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अब मिस्टेक भएको कुराहरू तपाईँहरूले भिडियोमा पुरै कुराहरू कमेन्ट गरे पनि केही पनि हुने हुन्छ है। म चाहिँ कमेन्टहरू पढ्छु, पोजिटिभ फिडब्याकको रूपमै ल्याउँछु। अनि तपाईँहरूलाई यो सेयर मार्केटको कोर्सहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हामीले बेसिक कोर्सहरू चाहिँ बनाउँदैछौँ। लगभग लगभग हामीले दुईवटा चाहिँ कोर्स बनाइसकेका छौँ। यी दुईवटा कोर्सहरू चाहिँ फ्रीमा छ। अब बेसिक कोर्सहरू चाहिँ सबै फ्रीमा दिन्छ, एडभान्सको चाहिँ पेड भर्जन आउँछ। पेड भर्जन पनि सबैलाई एसेसिबल हुने तरिकाले तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। हस्, धन्यवाद।